ल यो माउ रहेछ, सिँगै छैन यसको। ल भेडा आउँछ नि फोहोरहरू। ल अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। काफल, यसलाई चाहिँ काफल भनिन्छ, काफलै होइन। यहाँ चाहिँ मजाले रहेछ, यस्तो बिना छपुकै रहेछ, यति मजाले चाहिँ टन्नै छ। यतातिर पनि रहेछ। र मान्छेले चाहिँ नखाने रहेछ कि है,
नखाने रहेछ।
त्यो टिप्दैछ बाबुले। म नि यहाँनिर छप्पकै रहेछ, त्यो टिप्नु पऱ्यो। यहाँ मस्तले छ गाइस, काफल यस्तो मजाको छ यार। खोइ त किराले खाएको रहेछ, मजाले फलेको छ हौ यो। यस्तो छप्पकै रहेछ रहन त, मजाले फलाएर रहेछ। यताको मान्छेले चाहिँ नखाने रहेछ कि के हो, हामीलाई चाहिँ त खुब मिठो लाग्यो यार, अमिलो अमिलो। पुग्यो तेरिका, यति लैदिनु पर्ला।
भरे लैजाउँ न त।
ल गाइस, औँसीलु, यो भुइँमा फल्ने औँसीलु हो यो, मिठो हुन्छ। मलाई त यसो लाग्यो आलु चिप जस्तै लाग्छ यार यो। आलु चिप भन्छ कि के भन्छ त्यो, बच्चाहरूले खान्छ नि त्यो, त्यस्तै लागिरहेको यार।
भाइले टिप्दैछ त्यतिर। कोही त किराले पनि छुवाएको रहेछ है, खाएको रहेछ।
किराले खाएको।
छपकै छ। त्यो आर्दनको गोठ भार्ने छ कि छैन त्यतिर? अलि छैन, माथि मात्रै हो।
त्यहाँ त छैन, अलि अर्को चाहिँ हुन्छ है त्यहाँनिर, अर्को चाहिँ अलिक मिठो हुन्छ होला,
योभन्दा त्यो मिठो हुन्छ। यो चाहिँ गुलियो गुलियो अमिलो अमिलो हुँदो रहेछ है। हामी चाहिँ काफल टिप्दैछौँ असार महिनामा। यो फेरि यो काफलले काँडा पनि हुँदैन
भर्छ होला।
भरे। ए कहाँ हाल्ने हो यार यो, यत्रो धेरै त।
अलिक ठुलो प्लास्टिक हुनुपर्ने रहेछ।
तर लाने चाहिँ कसरी लाने होला खोइ, धेरै टिप्नु भएछ। सबै खाने त होला नि, अब नखाने त छैन होला है।
कहाँ हाल्ने त? यहाँ हालिदिनु कि तपाईँको ब्यागमा?
त्यहाँ हाल्नु अनि बेलुका गरौँला, खाँदै गरौँ। यो चाहिँ खान्छ कि खाँदैन? यो चाहिँ
त्यो पनि खाने नै
हो र, यो पनि काफलै हो। ए त्यसकै त्यो ऊ रहेछ है। ए यो चाहिँ अलि नपाकेको, गुली गुली अमिलो अमिलो हुन्छ गाई। काफल त कति छ कति छ, टिपेर साध्यै छैन, सपक्कै छ। ल गुप्सी पाखामा चाहिँ काफल चाहिँ टन्नै छ। ए यस्तो मिठो हुने काफल हो यो। अझ कोही चाहिँ भर्खर सिचलो हुँदैछ, यहाँ चाहिँ सपक्कै छ।
चराले नै खाने कि
खै रातामै छ यतातिर, ए रातै छ। ल सपक्कै छ जता हेरे पनि। आम्मा यार यस्तो मिठो हुन्छ यार, चराले पनि नखाने रहेछ। काफल औँसीले पो त ए टन्नै छ, टन्नै सपक्कै। ल गाइस हामी गुसी पाखामा काफल खाइयो, औँसीले खायो। अब चाहिँ हामी अब लाग्ने बाटो हो। हामी चाहिँ गुप्सी पाखा छोडेर हामी जाँदैछौँ। अब चाहिँ यो यताको चाहिँ सबै गुप्सी पाखा हो। यो गुप्सी पाखामा यो घरहरू दामी दामी घरहरू छ। हामी चाहिँ अब फर्क्यौँ। हामी यहाँ तल चौतारा सरी ऊ त्यो टावर भाटौँसम्म चाहिँ गयो। अब यहाँबाट चाहिँ हामी भाइ र म चाहिँ फर्किँदैछौँ। भिडियोलाई चाहिँ एकदम सेयर गर्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हिमाल अझ खतरा बनाइदिएर रहेछ। अझै पनि यो अझै माथि जान्छ होला, त्यहाँबाट यस्तो जोड्ने होला अनि यस्तो जोड्ने होला, के हो एङ्गल बनाउने हो, नमस्ते जस्तै बनाउने हो। अब गुसी पाखा पनि छोडेर आइयो, यहाँ चौतारो पनि छोडेर आइयो। अब चाहिँ हामी बारपकतिर लाग्दैछौँ। चाहिँ यहाँ यस्तो बाटो बनाइदिएछ यो माथि डाँडामा जानलाई चाहिँ। अघि हामी चाहिँ त्यताबाट हो। यो तलको चाहिँ बाटो हो, गोर्खा छेपटारबाट आउने बाटो
घुम्नलाई आज जस्तो छ त्यो मान्छे।
हो र। ए डाँडामा रहेछ। यति रमाइलो छ कि अब गुसी पाखाको माथिको सिरान हो यो। हामी चाहिँ यसो जाँदैछौँ। बुटो भरे जस्तो छ, ढुङ्गा चाहिँ स्वाट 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 सबै मिसिनले काटेर छ। यहाँ चाहिँ यो सिमाना छुट्टा होला है बाबु यो। त्यही त, यहाँदेखि उता लाब्राक, यहाँदेखि उता बारपोक होला। सिमाना छुट्टाएको जस्तो लाग्छ।
एक जाने बाटो त यहाँबाट
ए यता पनि छ। ए डाँडा डाँडै है।
यो कुहिरो लागेन भने यो डाँडाबाट राम्रो देख्छ।
अँ ऊ त्यो थुम्का छ, त्यहाँबाट काइत देख्छ। ल गाइस, यस्तो राम्रो ठाउँमा आइयो, तर यो कुहिरोले डिस्टर्ब गर्छ। यहाँ पोखरी पनि रहेछ, के पोखरी हो यो? ए यो ढुङ्गाहरू चाहिँ यसरी चाङ्लाएर यस्तो गरेर राखेको हुन्छ। यो चाहिँ रमाइलो गर्न। ओहो यस्तो रमाइलो छ है यहाँ, सारा संसार सबै देखिने। तर यो कुहिरो नभइदिए भए सबै देखिन्थ्यो। अब हामी चाहिँ उहाँ त्यो टुप्पोको थुङ्गामा त्यहाँ पुग्ने हो, त्यहाँबाट चाहिँ हामी सिधै तल ओर्लिन्छौँ। हामी त यहाँ काफल छ कि भनेर खोज्न आएको। यो बाटो यो हो। यहाँ काफल त यता पनि रहेछ।
हामी चाहिँ डाँडा डाँडै हिँड्दैछौँ। सो त्यहाँ माथितिर नि काफल पाउँछ पाउँदैन भनेर हामी चाहिँ यो डाँडा डाँडै छ। मलाई लाग्छ कि यो बाटो चाहिँ यहाँ सिमाना छुट्याएको जस्तो छ, यस्तै लाग्यो है। बाटो चाहिँ यसरी बाटो बनाएर छ है, पुरै यो सर्लक्कै भए पुरा यो बाटो बनाएको छ, सिमाना छुट्याएको जस्तो लाग्यो यो होला, हामीलाई पनि थाहा भएन। यतातिर चाहिँ गोठ हो, अब यो गोठहरू यहाँ चर्छ, यहाँ बस्छ, गाईबस्तु चाहिँ यहाँ चाहिँ चराउने हो। र बाख्रा चर्दैछ। अझ गाईहरू त ऊ छ टन्नै, फुलहरू पनि छ, गाईबस्तु गोठ छ यहाँ, गाईबस्तु चढाउने। हामी चाहिँ यो बाटोबाटै हामी जाँदैछौँ। यहाँ भैँसी चाहिँ देखेर डरा जस्तो छ। अब हामी चाहिँ त्यो मान्छे बसेको ठाउँमा त्यहाँ पुग्ने हो। त्यहाँ सो
यहाँबाट गयो भने उता लेक
कहाँ पुग्छ नि? पोखरी पनि पुग्छ, पोखरी जान्छ है। ए ल गाइस, यो चाहिँ बौद्ध हिमालको मुनि पोखरी जाने बाटो रे यो चाहिँ। यो बाटोबाटै यहाँबाट चाहिँ डाँडै जाने हो पोखरी। हजुर, ए यहीँ माथि हो। ए हामी बारपाकबाट। डरायो। यो चाहिँ मम्चे डाँडामा है, मम्चे डाँडामा चाहिँ गोठ पनि यहाँ, यहीँ बस्ने, गाईबस्तु नि यहाँ चढाउने। अब यिनीहरू छ यहाँ। हामी चाहिँ उयो थुमगाउँमा पुग्ने भनेको, म त हिँड्नै सकिनँ।
17-18
ल गाइस, मम्चे डाँडाको लास्ट अन्तिम डाँडामा चाहिँ आइयो। यो बनाएर राखेको के भनिन्छ अरे बाबु?
देउराली भन्ने
देउराली। देउराली मम्चे डाँडाको माथि टुप्पाको देउरालीमा हामी चाहिँ आइपुग्यो। उनीहरू चाहिँ कताको रहेछ?
ल राम्रो मदी दिएँ मैले आमा, राम्रो मदी पुगिजाला
ल गाइस, हामी चाहिँ यतातिर यसो आइरहेछौँ यतातिर।
काका त पुरा बिन्दास तरिकाले बसिरहेको छ यहाँ।
ए काका पनि हो तपाईँको? ए हामीले चाहिँ
मामा पर्छ।
पऱ्यो। के को लागि तान्नु भएको त हजुरले?
यो खुकुरीको दाँत बनाउनु भएको ए तेरे पास्नै सक्दैन यार।
ए त्यो तल पोखरी चाहिँ के को हो त्यो? उहाँ तल ढुङ्गा नि चाङ लगाएर त्यो गरिरहेको रहेछ, के रहेछ त्यो?
यो त्यतिकै बनायो होला।
ए
यो
भेडाहरू चाहिँ यता रहेछ सबै। भैँसी भैँसी गोठालो भयो साथी हो आज। भैँसी गोठालो, भैँसी गोठालो सेती। यता काली रहेछ फेरि, हान्नु खोज्छ ऊ काली। यो पनि काली रहेछ। ल अब कुहिरो आएर केही देखिँदैन। ल अघि भैँसी गोठालो, अहिले भेडा गोठालोमा पऱ्यो। यो फेरि कुहिरो आएर केही देखिँदैन। ल यो माउ रहेछ, सिँगै छैन यसको। ल भेडा चुपो लाएर घाँस नखायो भने के गरेर होला। यसले चाहिँ हान्न खोज्दो रहेछ यो। ल ल तिनवटा यत्रै साइजको भेडा मैले 24,000 तिरेँ यार। उहाँ मान्बुमा त्यस्तो महँगो हो नि। भेडा गोठालो, भेडा चढाउने पर्यो गाइस। भेडा ल ल यहाँ तलतिर सबै भेडा छ सबै। यहाँ एउटा दौडिँदैछ। यो अलिअलि रहेछ गाइस काफल चाहिँ यतातिर फुल्का फुल्का। तेरिका अब हामी चाहिँ बाटोमा आइपुग्यो।
भन्छ न
त्यो रङ लागेको रहेछ है, आफ्नो चिन्ह राख्यो होला। यसको चाहिँ रङै लगाएर हुन्छ। ओहो ल अघि नै रेडी भइसकेको छ नि हजुरहरूको। ल खाजा त हामी पनि खाएर आएको थियो। ल ल
ल के
चटपट बनाउनु लाएर
चटपट अब यस्तो त अब।
ए ल ठिक छ ठिक छ ल। ए चिउरा पो हो, म त चटपट बनायो होला भन्ने।
खुसी छ
हामी त्यहाँ यसो गुप्सी पुगेर आएको।
आइ आइ आइ
मान्छे न म त
हुन्छ हुन्छ।
अनि भूमि म
चिया
त्यहाँ खोले त
के खानुभयो?
च्यापा ख्याउ
ए ल ल ल ल
गिलास बुक्दै किन
के ल
ल ल ल ल। कतिखेर आउनुभयो त?
अब नि यसो घुम्न जाउँ न त।
ए हामी त अस्ति 11-12 बजीतिर आइपुगेको नि त।
हामी जाने भनेको यहाँ फुर्सदै मिलेन कि गुप्सी
कता
चेर हौ कान्छी हौ।
अब जाने हो
घुस्यो भयो? ए गएर आएको केही नदेखिने चाहिँ के
होइन। अब त घाम लाग्छ नि त।
आएन यसो अहिले सरर खिचेर आउने हो, भोलि बेलुका हेर्ने हो।
कुहिरो।
अहिले त देख्दैन यस्तो।
अहिले सर खिच्ने अँधेरोमा, अब भरे बत्ती उज्यालोमा चाहिँ हेर्ने त्यहाँ।
भरे उज्यालोमा गएर हेर्ने हो हामी।
ओहो यहाँ त फुटबल खेल्नेको खतरा रहेछ त नि।
तिन गिलास पुगेपछि सबै देखिन्छ फेरि।
National champion.
अहिले भर्खर त एक
मस्त।
खिरिके।
पुरा नन
फोन चाहिँ जमला
सुयेन डाउन गावी थादा टिक मिसम अर्डर किन्दा ढ्याङ ढ्याङ सेल भयो त्यहाँ झल हजुर पैसा कसले पनि ढुट्दै होला। अर्डर मै इदाना म काम चिन ल म झल न म काम चिन कि त
अर्डर चाहिँ न लुङ नै मिले पर्के सिधै फगर्न लुङ पर्दै यो मजा त लानु
बाख्रा गोठालो बाख्रा मजाले घाँस खाछ यतातिर। भैँसी यता छ यता। अहिले 5 बजेर 20 मिनट गयो। बाख्राहरू चाहिँ मजाले चर्या यतातिर। ला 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 ला, यस्तो काँडा पो खाँदो रहेछ यिनीहरूले त।
भेटनरी डाक्टर रक्सी भेट्यो अब के हुँदैन। फोनै पाएको छैन यहाँ अब।
ल ल ल
ल ल ल ल ल ल है त, लाग्छु है। ल हस् ल हस् हस् हस्। तल हो तल। खै अब हामी हतार छौँ। फिटिङ चाहिँ कसले गरे?
फिटिङ चाहिँ अब यता पुरा फोल्डिङ सिस्टम हो, जसले गरे नि हुन्छ कि कसले गर्यो होला कि?
तर हुप हालेर रहेछ।
सबै हुप हाले हो,
भले हुन्छ यो
पछि उ त्यो जोर्नीबाट
चेरो दिन्छ, चेरो
म त्यो म के अरे नि
त्यो
ठ्याक्क के ऱ्यातो ठडो चाहिँ त
ए मा कुम्दे कुम्दे चाहिँ चेरेछ है।
त्यो
त्यो म चेप राजु त वा पुरा डङ डङ खाँदा ठोक्दै फुङ्छ अरे फेरि हो। त्यो मजा काम 8 बजीसम्म चाहिँ हो।
ल छे,
अन्त डर नि भन्नु क्या, तर म डर नि
लुङ
यो व्यक्तिगतले बनायो कि सरकारले?
व्यक्तिगतलाई आँटेको पछि
आँट्न त व्यक्तिगत व्यक्तिले हो, फटाफट डोनेसन।
त्यो हाम्रो कान्छा बाउ के हार्स्याङ
मामा हर्स्याङ, मामा हर्स्याङ।
हर्स्याङ
कान्छा बाउ
बुढो
उदिस बुढो।
तर यो फेस मिलाएर जस्तो चाहिँ छाइदिनु चाहिँ
यो हावातालमा को कसले आयो होला।
अप डाउन अप डाउन गरेर छाइदिएछ।
अब मेरो पालो भनिन छ हौ, त्यहाँ माथि ड्युटीमा गर्न जाने।
यति भएपछि त बाख्राहरू जुन आफूहरू आउँदाखेरि बस्ने ठाउँ हुन्छ नि त।
यसलाई त के भनौँ अब मान्छेलाई चाहिँ
ए अब त म त दिनले पनि जान सक्दैन, जानु हामी पनि
विपदमा चाहिँ
त्यही भनेको
अब बुढो भइसक्यो, जान होला।
पुरा छ त
कोराली
क्या
गोप्रो क्यामेरा।
GoPro camera.
ए सिन्धीमा त खम्या हो लाचे दिनमा मासला पो पछि सुरिया नै पिसारी हिँड्नु सुको
भइसकेको देखि
अब नै झ्यापिरो
ए मिको वा
मजा पिसारी हिँड्नु यार
सिन्धी लङ्गा सिन्धी यो
आफै जोगिन एकदम जोखिम छ कि यहाँ त।
आफू जोगिनको लागि त डेन्जर काम
हो नि,
अस्ति
गर्नुपर्ने होइन त।
हो नि,
एकजना के अरे यहाँ लडेर पुरै के अरे
खाले चाहिँ क्यामेरा अहिले
पनि
अपरेसनै गरेको अरे पनि, टाउको साउको फुटेर,
हो र। है तेरिका, है तेरिका।
झन्डै चिप्लेको नि यहाँबाट लडेर।
त्यो पनि राति आएर रहेछ।
ए राति राति आएपछि त कहाँ हुन्छ।
यहाँ माथि झापमा के, अनि यहाँ त ठाउँ अलिक
बाइकमा
डेन्जर छ कि, त्यही भएर तपाईँ पनि यहाँ भुल्यो भने फेरि बिग्रिन्छ कि।
अलिक खराब छ कि यहाँ बाटोहरू।
हामी त यहाँ डराइरहेको छु त।
बाटो चाहिँ यहाँ एकदम खराब छ। अघि पनि यही बाटो आयो।
हो,
राइट, हेर्नु त बाटो यस्तो छ।
चिपले खेल्यो भनेर डेन्जर छ।
हो नि, पहिला राम्रो बाटो थियो, त्यहाँ पुरा खनिदिएर चाहिँ डोजरले बाटो सबै बिगारेछ।
सेनापतिहरू हो नि राख्नलाई।
यो माछा र लाब्राकीहरूले साह्रै गर्छ त नि बारबाकीलाई। ए लाब्राकीहरू त छुट्टै पाराको मान्छे छ क्या फेरि, अलिकति समझदारी काम गर्दैन हौ।
अनि
ए जग्गाको लागि माथि यो सिमानाको लागि कति झगडा गर्नुपर्छ माछाहरू।
यो त पहाड चढेको जस्तो फिलिङ आयो त, के हो
पुरै यो भड्खालो किन खने हो?
हरामा यो हावा मुदी म के त म के त
बुवाको खोद क्या हो नि ग्राभल तयारी हो
डोजर त चम्लो त चेन्ने दिएन
एकदम पुरा आएर हो यो मोडो कना चाहिँ ख्वादा प्लेट भयो अहिले मसिन के
दामी।
पुरा
कोही त्यहाँ ढङ्गै पुरा वा त
कना त खुइ ल लुङ पिगायो मुर्गु पिगायो
मुर्गो
त्यति
मोरे लेबो भयो प्लान्ट।
यो क्षेत्रपछि आजको यात्रा चाहिँ
लागि
म म्या खेलेको नि मैले ए खरिदिया गइसक्यो यो खरिदिएर दामी छ कि म सालो सोममा ल फुल्न जाने।
好，现在弟弟的呢，跟那个人点了，老嘞，
我跟你聊过，
哟，你老那好些，你这找的么啥的呢？你这人穷你啊，都水没脸嘛。
हामी चाहिँ बल्ल अरे घरमा करिबन आइपुग्नु लाग्यो, बार्पा गाउँ आइपुग्नु लाग्यो। घरको गाउँमा आइपुगेछु। अब यहाँबाट मेरो घर चाहिँ उहाँ तल हो, त्यहाँ तल पुग्ने। यहाँ आमाले एउटा घाँस बोकेर छ, दुईवटा भेडा र एउटा बाख्रा रहेछ।